सँग मिलेर पललाई विवादमा ल्याउने पलका म्यानेजर मिडियामा भने मैले गल्ती गराए सजाय भोग्न तयार छु। एकजना 17 वर्षकी किशोरीले अभिनेता पल शाह विरुद्ध इच्छा विपरीत करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि अहिले शाह सम्पर्कविहीन। यद्यपि नाबालिका किशोरीले उजुरी दिएका कारण शाह अप्ठ्यारोमा परेका छन्। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएपछि सम्पर्कविहीन छन्। प्रहरीले शाहको खोजी गरिरहेको छ। किशोरीले जाहेरी दिएपछि अभिनेता शाहले पनि केही अडियो सार्वजनिक गरेका छन्, जसमा उनकै अति मिल्ने साथी दुर्गेश थापा, शाहका म्यानेजर कृष्ण जोशी लगायत चारजना मिलेर पललाई फसाउन विभिन्न योजना बनाएको सुन्न सकिन्छ। पीडित भनिएकी किशोरीले आवाज त्यहाँ कुनै पीडितको जस्तो सुनिँदैन, उनी पनि योजना बनाउन पुरै सक्रिय भएको बुझिन्छ। अहिले फेरि यो घटनामा नयाँ ट्विस्ट आएको छ। पल शाहका म्यानेजर जोशीले आफूहरूले पल शाहलाई फसाउन योजना बनाएको स्वीकार समेत गरेका छन्। त्यो योजनामा दुर्गेश थापाको ठुलो हात रहेको आरोप पनि लगाएका छन्। दुर्गेशले त पललाई सिध्याइदिउ नै भनेका थिए। त्यो सुनेपछि म झसङ्ग भएँ अनि पल दाईलाई गएर सबै कुरा मैले भने। अहिले म निकै पछुतो भएपछि सार्वजनिक भएको छु। यसरी षड्यन्त्र गर्ने म लगायत हाम्रो समूहलाई गाली गर्नुहोस्, हामीलाई सजाय दिनुहोस्, म सजाय भोग्न तयार छु। भिडियोमा किशोरीको नाम पनि लिएको छ। सबै मिलेर हामीले किशोरीलाई प्रयोग गरेका हौँ। पहिला युवती हाम्रो समूहमा थिइन्, उनले सबै कुरा हामीलाई भनिन्। त्यो कुरालाई लिएर हामीले फाइदा उठाएको हो। उनले दुर्गेश र सरोजका व्यक्तिगत रिसिभीका कारण बनाएको यो योजना समेत हो भनेका छन्। उनले पल शाहले सार्वजनिक गरेका कुरा भन्दा अझै ठुला योजना बनेको पनि खुलासा गरेका छन्। उनले त्यो भने त्यो अडियोमा त केही छैन, तीभन्दा अझै ठुला योजना पनि छन्, ती कुरा बिस्तारै भनौँला, बाँकी भिडियोमा हेर्नुहोला समेत भनेका छन्। तपाईहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला।
म ज्यान बचाउन गाह्रो छ अहिले मलाई, होइन, म भागिरहेको छु, कुन सजाय दिन मिल्छ तपाईँहरूले त्यो कानुनले दिए हुन्छ, म तयार छु, मेरो पर्सनल म तयार छु। मलाई भेटेर दाइ तैँले यो कुरा मलाई सपोर्ट गर्नेछ भने तँलाई हेरेसमेन्टको केस हालिदिन्छु भनेछ सर। यहाँ छ यी मोबाइलमा, कहाँ मोबाइल कहाँ छ अहिले? जति पनि पललाई माया गर्ने हुनुहुन्छ होइन, जति पनि हामीलाई त अब के माया गर्नु मुला होइन, हामीलाई त मार्दै नै हुन्छ क्या, म त भन्छु हामीलाई बाँच्ने अधिकारै छैन। जति उहाँहरूलाई माया गर्ने हुनुहुन्छ उहाँहरू समक्ष सत्य तथ्य कुरा यो जुन समीक्षा बहिनीले भनेको छ नि, त्यहाँ पोखराको के होटेलमा चाहिँ हाम्रो यो भयो, यो गर्न खोजियो, त्यो गर्न खोजियो, टोटल रङ। पल दाईसँग म सुतेको छु।
पलजीको फेरि त्यो अडियो आयो नि हैन, यदि प्रेग्नेन्ट भइदिएको भए ल ठिकै हुन्थ्यो, बिहे गर्न हुन्थ्यो भन्ने, त्यो के हो? त्यो वास्तविकता के हो त ल
तपाईँले सही सही क्वेसन गर्नुभयो। हामीले डराएर धम्काएर बोल्न लागेको हो त्यो।
पलजीलाई?
अनि दाइहरूले भन्नुभयो तैँले अलिकति पनि यो केटीले तेरो बारेमा गरी भने पल त जान्छस्,
भनेपछि अहिले तपाईँको पलजीसँग सम्पर्क छ?
तर म मरेर जानुभन्दा पहिले मैले यो वास्तविकता बोल्नुपर्छ भनेर म आज आएँ। के हो
जस्तो अहिले त उहाँ प्रहरीको फरार सूचीमा भनेर न्युजहरू आइरहेको छ नि त,
अब यतिसम्म प्लान भयो भने यो के भयो होला भनेर तपाईँले पनि कमन सेन्स लाएर बुझ्ने कुरा हो यहाँनिर, होइन?
के हो यो
म भन्छु है, म भन्छु, म चाहिँ भागि नै रहेको छु होइन। मलाई त यिनीहरूले त अब त्यो बेला त्यो प्लान गर्ने, यिनीहरूले अहिले मलाई नै मारिदिन्छन् होला। आमाले के भन्नुभयो भने फलदालाई, त्यो हामीसँग छ है, त्यो अडियो चाहियो भने तपाईँलाई म दिन सक्छु।
अडियो छ।
बाबु हात जोडेर, बाबु यसलाई 20 वर्ष कटेपछि म बिहे गर्छु भनिदिनुहोस् प्लिज, यो मर्छे पछि त बिर्सिहाल्छ नि, बच्चा बच्ची दिमाग छ, केटाकेटी बिर्सिहाल्छ बाबु, अहिले सानो उमेरमा भएर यस्तो भने कि हो भनेको छ क्या। खास चाहिँ यो प्लान हो सर, होइन? अब हामीलाई मैले भने मलाई गल्ती गरेको रियलाइज मनैदेखि भइसक्यो होइन। कुन सजाय दिन मिल्छ हामीलाई नेपालको कानुन अनुसार हामी सजाय भोग्न तयार छौँ।
तपाईँ चाहिँ तयार हुनु।
म तयार छु है। मेरो फेरि त्यो टिमसँग कुरा भएको छैन, मेरो कोहीसँग कनेक्सन भएको छैन। मलाई अस्ति त्यो केस परेदेखि म भागिरहेको छु होइन, म भागिरहेको छु, म ज्यान बचाउन गाह्रो छ अहिले मलाई होइन, म भागिरहेको छु। कुन सजाय दिन मिल्छ तपाईँहरूले त्यो कानुनले दिए हुन्छ, म तयार छु, मेरो पर्सनल म तयार छु।
जस्तो समीक्षाकै केसमा तपाईँ बाजुरासम्म पुग्नुभयो भन्ने कुरा पनि आएको छ होइन, के हो यो खास?
होइन सर, म बाजुरा पुगे होइन, म यस्तो है, मेरो घर धनगढी, मलाई रारा जान सुदूरपश्चिम भेगको मान्छेलाई रारा जान बाजुराबाट नजिक हुन्छ है। हामी कोहलपुरबाट घुमेर यताबाट भन्दा म लगायत मेरो दुईजना साथीहरू घुम्न गएको थियौँ। घुम्न जाने क्रममा बाजुराको कोल्टीबाट जान्छ त्यो बाटो, धुलाचौर भन्ने ठाउँमा हामी त्यहाँ बस्नुपर्छ, लास्ट जक्सन हो त्यो, नदी छ त्यहाँ, नदी छ, त्यो नदी तरेर हामी पारी जानुपर्छ क्या। त्यहाँबाट चाहिँ लगभग हजुरको हिँडेर पनि 8-10 7-8 घन्टामा पुगिन्छ, बाइकमा त झनै छिटो पुगिन्छ होला होइन। अनि हामी गयौँ, त्यहाँ बस्यौँ। त्यहाँ बस्दाखेरि त मान्छेले ओ कृष्णजी तपाईँ पनि आउनु भएछ यहाँ होइन, अनि तपाईँहरूको बहिनी समीक्षा पनि आउनुहुन्थ्यो यहाँ भन्नुभयो। मैले भने सर यहाँ महोत्सव लाग्छ र बस्तीको हिसाबले एकदम मलाई लाग्छ 190-100 घर होला होइन, यस्तो ठाउँ पनि महोत्सव लाग्छ र महोत्सव लाग्छ र यहाँ भनेको होइन होइन महोत्सव होइन, उहाँ चाहिँ यहाँ आइरहनुहुन्छ नि, 9-10 त यहीँ पढ्नु भयो यो स्कुलमा, भवानी माध्यमिक विद्यालयमा, उयो एउटै स्कुल छ फेरि त्यहाँ, भवानी माध्यमिक विद्यालय हो, ठ्याक्कै याद आयो मलाई, भवानी माध्यमिक विद्यालयमा पढ्नु भयो उहाँ।
सानो बस्ती।
त्यो गाउँमा जाँदा अहिले त्यो गाउँको मान्छेले बोल्नुहुन्छ, तपाईँहरू जानुहोस् न बाजुरा जानुहोस् होइन, सँगै बस्नु हुँदो रहेछ उहाँहरू, 2-3 वर्षदेखि सँगै बसे।
ए लिभिङ टुगेदर,
मान्छेले त के पनि गाउँको मान्छेलाई कहाँ लिभिङ टुगेदर थाहा हुन्छ सर, बसे सँगै बिहे गरे भन्ने हुन्छ नि होइन।
त्यही बाजुरामै सँगै बस्नुहुँदो रहेछ कि काठमाडौँमा?
बाजुरा पनि उहाँको मम्मी बित्नु भएको बेला पनि समीक्षा बहिनी जानुभएको थियो काठमाडौँबाट, मैले नै पठाएको नेपालगञ्जसम्म समीक्षालाई होइन। अनि त्यस पछाडि अङ्कल गाडीमा पठाएको क्या नेपालगञ्जसम्म, बाजुरा जानुभयो, म काज क्रिया सकेपछि फेरि काठमाडौँ फर्किनु भयो होइन। अनि उहाँ चाहिँ 9-10 त्यहीँ पढ्नु भयो, समीक्षा बहिनी त त्यहीँ पढ्नु भएको रहेछ, मलाई पनि थाहा थिएन त्यो कुरा। मैले यही कुरा भनिदिँदाखेरि समीक्षाले पलले त्यसलाई त्यहाँ पठायो रे, मेरो बारेमा एभिडेन्स पत्ता लगायो रे, बाजुरा गएर मान्छेहरूलाई पैसा दिएर बोल्न लगायो रे, केही पनि छैन सर। गाउँको मान्छे सोझो हुन्छ होइन, पैसाले कति दिन बोलाउने मान्छेलाई होइन, पैसाले कृष्ण जोशीलाई त किन्न सकेन नि त, पैसाले किने भए त आज पल्सा रहन्थेन नि त होइन। त्यहाँको मान्छेलाई जानुहोस्, बाजुरा धुलाचौरमा हो, तपाईँहरू जानुहोस् होइन, त्यहाँ गएर बुझ्नुहोस् के हो।
त्यसो भए अहिले जो मिडियामा आए अनुसार जस्तो पल शाह चाहिँ समीक्षाजीको बोयफ्रेन्ड होइन, होइन? उहाँहरू बिचमा कुनै त्यस्तो सम्बन्ध छैन।
पल दाई आफैमा काममा व्यस्तता, महिनामा एक महिनाको 30 दिनको महिनामा 32 को पनि हुन्छ नि त कहिले महिना, 30 दिनको महिनामा 28 वटा म्युजिक भिडियो गर्ने बिजी मान्छे हो उहाँ। त्यो सम्झिँदा त त्यो भन्दा त अहिले पनि मलाई मान्छेले गाली गर्नुहुन्छ होला, तर मेरो म्यानेजरको रेकर्डमा छ होइन, उहाँ त्यति बिजी मान्छे हो। समीक्षा र पल बिचको मैले बुझेअनुसारै मेरो पर्सनल पोइन्ट भ्यू, दुई चारवटा म्युजिक भिडियो गर्नुभयो उहाँले, सुर्ती मार्दा मार्दै या दुई चारवटा अरू एउटा दुईवटा तिन चारवटा म्युजिक भिडियो गर्नुभएको छ होइन। त्यो गीतको सहकार्य भन्दा गीत सङ्गीतको व्यावसायिक सहकार्य भन्दा बाहिर कुनै पनि त्यस्तो खालको सम्बन्ध छैन। पल दाईको बानी कस्तो छ, उहाँ एकदम दयालु, कसैलाई देखे माया गर्ने, रेस्पेक्ट गर्ने, केयर गर्ने। त्यो बानी गलत हो भने त्यो I don't know होइन, त्यो गर्न मानवीय गुण उहाँमा हुनु नहुनु नै राम्रो हो भने त्यो आफ्नो ठाउँमा छ। तर पल दाई र समीक्षा बिचको त्योभन्दा बाहेक कुनै पनि आन्तरिक सम्बन्ध छैन। जुन दिनदेखि म पल्साको म्यानेजर बनेर हिँडेँ, पल समीक्षा त धेरै पछि भेटेकी हुन् पल दाईसँग होइन। जुन मान्छेले सुर्ती।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो? यहाँहरूलाई कस्तो लाग्यो भिडियो? अन्तिम समय हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ न्युज अपडेट, फलोअप रिपोर्टहरूको साथमा पुनः यहाँहरूमाझ उपस्थित हुने नै छौँ। दर्शकवृन्द, यहाँहरूलाई मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया भए तलको कमेन्ट बक्समा जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला।